3200मा पाइने को बेला पाउने फाइनेन्स अहिले पाउँदैछ कि 2000मा, अनि कति बुल छ यो?
ल मैले फेरि पनि भनिदिन्छु, मार्केट बुल अझ पनि जाँदैन, यही हो स्क्रिप्टहरू मात्रै जाने हो बुल। मार्केट अझै पनि यो 1800लाई चाहिँ अझ पनि ब्रेक गर्छ ल।
अनि बढी नै पुगेपछि
डराए खर्के।
ए।
अब 2200को रेन्जमा खेल्न सक्छ।
सेक्टर हेरेर स्टकको प्राइस।
मार्केट 1800 अझै पनि ब्रेक गर्छ ल, मैले अझै पनि भनेँ ल।
यो अहिले एउटा सुन खाएर कि नखाइकन सर?
नमान्ने नमान्नुहोस्, नमान्ने नमान्नुहोस्।
अस्ति भर्खरसम्म फेरि माथि जान्छ भन्ने, फेरि अहिले बेचेसी तल आउँछ भन्ने, फेरि दुई दिनपछि किन्ने
डराए खर्के।
ए।
फेरि माथि जान्छ भन्ने, फेरि दुई दिनपछि बेच्ने फेरि तल आउँछ भन्ने, के हो यो?
अनि आउने ती नयाँहरू जुन उता उता।
यही त हो।
आज मैले फालेको छु, अब आज मैले फालेको छु यहाँ।
यस्तो भन्न लाग्ने कसैले विश्वास गर्दैन है।
यहाँ सुन्नुहोस्,
आज उहाँले बेच्नुभयो तल आउँछ।
तपाईँले फाले अरूले किने नि त, अनि खोलामा लगेर फाल्नु भएन, माटोमा लगेर फाल्नु।
यस्तो छ कि सुन्नु न, किन्ने जसले
हो, यो कुरो चाहिँ सही छ है। यो खोलामा ल्याएर फाले होइन है, अरू कसैले किनेर मात्रै त्यो हो है।
जसले सुन्नु, जसले किन्यो उसको लागि मार्केट जहिले पनि माथि जान्छ, जसले बेच्यो तल आउँछ कि त्यो कन्सेप्ट नै हो।
यो पुँजी बजारमा सेयर बेच्ने मान्छेले त अन्न नखाए भइहाल्यो नि, किन यो बेला? हेर्नुहोस्, डाइरेक्ट भन्नुहुन्छ।
एकैछिन ल, एकैछिन साथीहरू, एकैछिन ल। मेरो साथी आउनु भएको छ यहाँ, मैले मेरो साथीलाई तानेँ, एकदमै मिल्ने साथी हुनुहुन्छ मेरो, माथि आउनुहोस्, एकदमै मिल्ने।
प्यारी।
कस्तो चिनेको यार न्यान्सी दिदीले।
यो नमस्कार चाहिँ मेरो लागि हुनसक्छ भन्ने मैले अनुमान गरेको छु।
सबैलाई गर्छु नि म, सबैजनालाई प्रणाम, नमस्कार।
नमस्कार नमस्कार प्यारी म्याम, के छ तपाईँको खबर?
ठिकै छ, हजुरहरूको के छ खबर?
यो ओके सर, कहाँबाट आएर नमस्कार फर्किनु भइसक्यो यार, के साह्रो
अब सिप्रोजी, सिम्पल
हाइजेक भयो, हाइजेक भयो, हाइजेक भयो।
यो त बिचमा निस्केर ठ्याक्कै नमस्कार छेके जस्तो भयो नि यार बिचमा यार।
होइन, यस्तो क्या सिप्रोजी, हामी सिम्पल फर्मुला छाडेर, जस्तो इक्जाम्पलै दिन्छु, ए प्लस बीको होल स्क्वायरको फर्मुला छाडेर minus B plus minus B square minus four C by twice A return यस्तो हामी simple formula low cap stocks छ, प्रमोटर अनलक भएको स्टकहरू चल्छ है भन्ने फर्मुला छोडेर मान्छे ओभर स्मार्ट हुन्छ, खाल्टोमा पर्छन्, बुल आएन अरे।
अब उता सुन्दा सुन्दा होला नि आएको।
बुल यही त हो नि, के बुल भनेर बित्तिकै त्यो के त साँडे आएर हाना हान गरेर जुदाजुद गर्ने हो र, जात्रा लाग्ने हो र? होइन। सो सिम्पल फर्मुला अप्नाउनुहोस्, हाई क्याप स्टक होइन कि अहिलेको टर्नओभरले अहिलेको ट्रेन्डले लो क्याप स्टक प्रमोटर अनलक भएको स्टक गर्नुहोस्, पैसा छाप्नुहोस्।
ओके सर, प्यारी प्यारीजीको ओके सर।
म चाहिँ अलिकति के त सिम्पल फर्मुला एउटा नर्मलाइजेसन भन्ने। हजुर हजुर,
हजुर दाइ, हजुर।
यो आशिषजी नेट चाहिँ बनाउनुहोस् यार, तपाईँ यार बेइज्जत यार।
नेटबाट केही सुने।
यत्रो मार्केटमा लगानी गरेर नेट त राम्रो बनाउनुहोस् यार। आशिषजी के बेइज्जत गर्नुभयो यार, मेरो समेत बेइज्जत गर्नुभयो यार, दिपेन दाई समेत हुनुहुन्छ, दिपेन दाईको समेत बेइज्जत भयो क्या।
हो यार, कमसेकम यार के बोल्नुहोस् यार।
भने मतलब हामी सबैको बेइज्जत भयो, हामी त एउटै प्लेटफर्ममा छौँ, एउटै डुङ्गामा छौँ नि त। तपाईँ नेट कहाँको कसको यो भाइ नेटको कि के को चलाउनुहुन्छ जस्तो लाग्यो?
ल आशिषजीको बोली बन्द भयो, त्यो आनन्द भयो। अब म एक्लै प्यारीजी।
अनि हाम्रो लक्ष्मी दाईको ज्वरो सन्चो भयो कि भएन?
ए लक्ष्मी दाईलाई ज्वरो आयो हो र? सब भएको थाहा हुन्छ है क्लब हाउसमा चाहिँ कसलाई के भयो, ज्वरो आयो, टाउको दुख्यो, खुट्टा दुख्यो, अब यस्तो सबै थाहा हुन्छ भनेपछि यो पनि एउटा राम्रै क्षेत्र हो यो।
त्यही त।
दिपेन दाई किन नबोल्नु भएको? दिपेन दाई नै हुनुहुन्छ, दिपेन दाई बोल्नु पर्यो केही। खै तपाईँको कुराहरू हामी सुन्न आछौँ होइन। कुरा त सधैँ कुनै त्यो जति दाम्लो बाटे पनि, जति चाहिँ लामो दाम्लो बाटे पनि गाँठो जस्ताको जस्तै, एउटा गाँठो एउटाको एउटै भने जस्तो हो।
एकछिन है, एकछिन, मैले यहाँ गुमनामजीलाई
होइन, एकचोटि दिपेन दाईको आत्मा हो यो, दिपेन दाई होइन, उहाँ नक्कली पर्नुभयो के।
त्यो फिल्म त मन पर्छ माझ।
को त्यो भावनालाई लात्ताले हान्नुहोस् त, त्यो नक्कली हो रहेछ भने।
ए एकछिन है, एकछिन, सबजना चुप लाग्नुहोस् त। मैले वर्षौँ, 2 वर्ष 3 वर्ष पछाडि एकदम राम्रो गुमनाम मान्छे भेट भएको छ होइन, पुरानो मान्छे यहाँ तल देखेँ होइन, मलाई माथि तान्न चाहेँ, माथि आइदिनु हुन अनुरोध पनि गरेँ। ल गुमनाम मान्छे ज्यू।
तर मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि यो क्लब हाउसमा मलाई सबैभन्दा मनपर्ने मान्छे भनेको चाहिँ न्यान्सी दिदी पनि हो। यो चाहिँ मैले आज भन्न चाहेँ।
एकैछिन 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 एकैछिन, को को हो रे अजेशजी? ल भन्नुहोस् त।
एकछिन है, एकछिन आशिषजी, ल यहाँनिर गुमनाम
एकैछिन, मलाई के भन्दै हुनुहुन्थ्यो अघि?
हाम्रो ओकेजीले हो कि कसले के भन्दै हुनुहुन्थ्यो? ल भन्नुहोस् त के हो, म एकदम बिजी थिएँ अघि। ल भन्नुहोस् अब के कुरो हो भन्नुहोस् त ल फटाफट।
हाम्रो दिपेन दाई रियल दिपेन दाई हो कि फेक दिपेन दाई हो त्यो भन्नुहोस्।
होइन होइन, उहाँ तपाईँलाई चाहिने, हामीलाई चाहिने दिपेन्द्रजी चाहिँ उहाँ हो होइन।
रियल रियल।
अब तपाईँलाई चाहिने दिपेन्द्रजी हो भने चाहिँ I don't know, मलाई थाहा भएन कुन चाहिँ चाहिने हो तपाईँलाई दिपेन्द्रजी। मार्केटलाई चाहिने र हामीलाई चाहिने र हाम्रो लागि दिपेन्द्रजी भनेर चाहिने दिपेन्द्रजी चाहिँ उहाँ नै हो है।
ल हाम्रो आशिषजी सबैभन्दा पहिला त तपाईँलाई आशिषजीलाई
यो कुरो हामीले बिचमा
त्यो माइक यार, त्यो पहिला पहिलाको त्यो माइक बजे जस्तो कहिले काहीँ ठुलो भोत्त बज्ने, कहिले काहीँ सानो बज्ने भयो आशिषजीको होइन, अलिकति एउटा लयमा आएन।
कङ्ग्रेचुलेसन।
हेर्नुहोस् तपाईँ।
लयमा होइन ओल्ड यहाँ सुन्नुहोस् सिप्रो के अरे, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो लयमा होइन है। पहिला सुरु त बोल्नुभन्दा अगाडि चाहिँ हामीले एकदम टाइम म्यानेज गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। मार्केटमा आएपछि कसरी कुरो गर्ने, कहाँ कुरो गर्ने होइन, टाइममा कतिको कुरो गर्ने, टाइममा कुरो गरेपछि कतिको टाइम लिएर कुरा गर्ने भन्ने चाहिँ आज बुझ्नुपर्छ होइन।
एकछिन एकछिन आशिषजी, ए मैले पुरानो पुरानो मित्र, पुरानो, एकछिन आशिषजी, म एकछिन यहाँ पुरानो मित्र
त्यो सँगसँगै हाम्रो ओकेजीले राख्नुभएको क्वेसनको एन्सर चाहिँ अब दिपेन्द्रजी तपाईँलाई कुन दिपेन्द्रजी चाहिने हो होइन। अब हामीलाई मार्केटमा चाहिने र हामीलाई चाहिने दिपेन्द्रजी भनेर चाहिँ उहाँ नै हो है। त्यो चाहिँ नझुकिनु होला, त्यति मैले भन्न खोजेँ।
ल ठिक छ, तपाईँको तपाईँको भनाइ ठिक छ, तपाईँको भनाइ ठिक छ।
अब हाम्रो अजेशजीको अजेशजीको अब अजेशजीको एकैछिन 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 है सिप्रोजी, तपाईँ फेरि तल जान सक्नुहुन्छ होइन, एकछिन चुप लाग्नुहोस् कि बोलेपछि
अब यहाँ
हो, यो चाहिँ हो।
अरूको कुरो
गुमनामजीलाई मैले स्वागत गरेँ। गुमनामजी, धेरै समयपछि तपाईँलाई देखा पर्नुभयो, कहाँ हराउनु भएको थियो? स्वागत छ। बोल्नै पर्ने हुन्छ है, यसरी चुप लागेर।
नमस्ते सिप्रोजी, यस्तो नगरिहाल्नु भए भए हुन्थ्यो। आशिष सरलाई माथि तानिदिनु होला।
होइन, यो त अट्याक गरेर नि मान्छे आक्रमण गरेर नि बोलेर छोड्ने हो भन्ने मेरो नीति अनुरूप बोलियो हेर्नु।
यो तपाईँले अट्याक गर्न खोज्नुहुन्छ तर धेरैचोटि हजुर यसमा फेल पनि हुनुभएको छ हेर्नु। त्यही भएर तान्नु स्याहार यसरी फालेर कुरा गर्नुभन्दा अगाडि राखेर फेस टु फेस कुरा गर्नु राम्रो हो नि होइन? फाल्नु भनेको त कायरताको ऊ भन्छु म त, प्रतीक भन्छु। माथि राखेर कुरा गर्नुहोस् न, किन फाल्नु?
यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो है। अब यो यही कारणले गर्दाखेरि गुमनामजीले चाहिँ मोड पाउनुभयो।
अनि गुमनामजी, तपाईँ यतिका वर्षपछि आउँदाखेरि पनि मलाई नमस्कार नगरिकन एकाएक तपाईँ ज्ञान गुणको कुरा सिकाउन थाल्नुभयो, एका कसरी मनले मान्यो तपाईँ?
अनि
ए होइन सिप्रो सर, मैले नमस्ते भने हो नभने होइन होइन, मैले नमस्ते भने तपाईँ मेरो छिमेकी पनि हुनुहुन्छ होइन।
यो वर्ल्ड कपजीलाई चाहिँ रिमुभ हान्दा नि हुन्छ।
अनि म पहिला जस्तो छु, म अहिले पनि त्यस्तै छु। मन नपरेको कुरा फ्याट्टै भनिदिन्छु।
गुमनामजी चाहिँ म जस्तै हुनुहुँदो रहेछ, मन नपरेको कुरा फ्याट्टै भनिदिने टाइपको होइन।
एउटा यो एउटा एउटा कमेन्ट चाहिँ के आयो, हो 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 हो, यो चाहिँ हो, यो चाहिँ एकदमै हो।
र तपाईँलाई कङ्ग्रेचुलेसन।
अनि एउटा कमेन्ट चाहिँ के आयो भन्दाखेरि चाहिँ केटी देख्नै नहुने सिप्रो ब्रो भन्ने कुरा चाहिँ आयो। ल यो विषयमा भन्नु पर्यो।
मेरो नेट स्लो हो कि?
र दिपेन दाई तपाईँ
होइन
मेरो नि नेट स्लो भयो, मैले केही बुझिनँ है।
हुनुहुन्छ कि हुनुहुन्न? न तपाईँ हुनुहुन्छ भने म बस्छु, नत्र म जान्छु। ओके सरले बोलिरहनु भएको छ अहिले होइन, म ओके सरले बोलिरहेको छु।
होइन होइन, यस्तो हो अब दिपेन दिपेन दाईले चाहिँ यस्तो हो, दिपेन दाई चाहिँ बिजी हुनुहुन्छ अहिले, खाना खाँदै हुनुहुन्छ।
दिपेन दाई हुनुहुन्छ? दिपेन दाई बिजी हो कि के हो, ल भन्नुहोस् त दाई। एकचोटि हजुर बोल्नु बोल्नु र म जान्छु नत्र।
यहाँ सुन्नुहोस्, दिपेन दाईले चाहिँ यहाँ मेसेज गर्नुभएको छ, उहाँ चाहिँ खाना खाइरहनु भएको छ। यो सेयर चाहिँ 100 सेयर भइसकेपछि दाईले चाहिँ खाना खान सकेर म बोल्छु भन्नुभएको छ।
दिपेन सरको प्रोफाइल हो र यो होइन?
हो, दिपेन दाई नै हुनुहुन्छ उहाँ।
मलाई त होइन जस्तो लाग्छ है।
त्यहाँ कमेन्टमा हेर्नुहोस्, उहाँ खाना खाँदै हुनुहुन्छ।
होइन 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 होइन, अजित सरलाई अघि नै खाना खाँदैछु भनेर फोन गर्नुभएको थियो।
दिपेन सर।
2 घन्टा भइसक्यो खाना खाएको।
दिपेन सरको फलोवर्स 62 63 मात्र छ कि।
अहिले फाइनेन्स बढेको भएर दाइले चाहिँ कोटा बढाएर हाल्नु भएको हो क्या अहिले। ल अब चाहिँ तपाईँहरूले चाहिँ मलाई प्रश्न राख्न सक्नुहुन्छ। अब चाहिँ म फ्री भएँ, अघि चाहिँ अलिकति म बिजी थिएँ। अब चाहिँ प्रश्न राख्न सक्नुहुन्छ। प्यारीजीको केही प्रश्न छ भने राख्नुहोस्। न्यान्सीजीको केही छ भने राख्नुहोस्।
केही छैन हजुर, तपाईँ भन्नुहोस्।
न्यान्सीजीलाई चाहिँ थाहा होला नि, अब मेरो एनालाइसिस त एकदम राम्रो हुन्छ।
राम्रो छ, राम्रो छ। रिडी बढाउनु पर्यो तपाईँले भनेर मैले रिडी किनै घटेँ।
हो, वेट गर्नुहोस्। रिड्डी चाहिँ मसँग पनि छ। रिड्डी चाहिँ मैले फालेको छैन है अहिले। म यो पनि भनिदिएँ, मैले आज 12वटा हाइड्रो फाल्दा नि रिड्डी चाहिँ मैले फालेको छैन।
ए मुला साग मलाई कसले तल झारेको?
यो मैले चाहिँ होइन है दाइ, मैले चाहिँ होइन यार। तपाईँ यति राम्रो मान्छेलाई मैले फाल्दिनँ।
हेलो लक्ष्मी सर, हजुरले के 442मा आज ठोकेको हो सर?
होइन, दाइले किनिसकेपछि झर्ने नै हो। निफ्रा पनि उहाँले 210मा किन्नुभयो, अब 148मा पनि फाल्नुहुन्छ भन्ने कुरा आइरहेछ उहाँको।
होइन, लक्ष्मी सरले आज 442मा एउटा केही कुरा किन्नुभयो कि जस्तो मानेर मैले। लक्ष्मी सर? ए।
मैले एक दुई दिनदेखि केही पनि किनेको छैन सर, एक दुई दिनदेखि केही पनि किनेको छैन।
हो, उहाँले फालिरहनु भएको छ यो कुरा, यति कुरा याद राख्नुहोस्। एक दुई दिनदेखि उहाँले फालिरहनु भएको छ।
केही पनि किनेको।
हो, केही पनि किन्नु भएको छैन, उहाँले फालिरहनु भएको छ। ल यसरी लिउँ।
रोहन सर एउटा
मुला साग सधैँभरि किन्नलाई के म कुबेर हो? सधैँभरि किन्नलाई पैसा हुन्छ?
रोहन सरलाई मेरो एउटा प्रश्न थियो रोहन सरलाई ल। यो हाइड्रो सेक्टरको बारेमा एनालाइस गरिदिनु त सर ल।
ल राखौँ, ल सोनामजी राखौँ। म सेक्टर भन्दा पनि स्क्रिप्टमा विश्वास राख्छु, स्क्रिप्टै भन्नुहोस् न।
स्क्रिप्ट त नभन्नु, स्क्रिप्ट त फेरि गोप्य राखिरहेको छु। सेक्टरको हेरिदिनु न।
होइन, स्क्रिप्ट नै भन्नुहोस्। म हाइड्रो सेक्टर मैले नेप्से हेर्न यस्तो हेर्नै छोडिसकेको छु मैले।
ए नि त त्यसो भए एउटा हाइड्रो चाहिँ हेरिदिनु त, एकदम आज बेसरी ठेलेछन् आज होइन। पर्खिन है त, त्यो हाइड्रो भर्खर मैले हेरेको थिएँ, फ्लोर सिट हेर्दा बेसरी ठेलेको थिएँ। यो एनएचपिसी भन्ने हाइड्रो के, एनएचपिसी भन्ने हाइड्रो।
बेसरी ठेल्नेमा हो, बेसरी ठेल्नेमा त अब आज म पनि परेको छु। हाइड्रो ठेल्नेमा त म पनि परेँ।
एनएचपिसी ठेल्नु भयो क्या सरले आज? हुन त हजुर छिर्नु होला जस्तो आइक्यापमा।
म छैन यसमा।
यो एनएचपिसीमा हेर्नु त ल, एउटै ब्रोकरले ढ्याम्मै ठेल्दैछ आज, 42,000 किता ठेल्दैछ।
ल भन्नुहोस्। हो, म ब्रोकर होल्डिङमा त्यसरी म विश्वास गर्दिनँ। मैले हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि, ओहो फाल्यो भनेर तपाईँ आत्तिनुपर्ने अवस्था छैन यसमा। तर यसको टार्गेटै भनिदिउँ कि हो, यो दायाँ बायाँ लाग्नुभन्दा यार सिधै टार्गेटमा जाउँ न, हुन्न के के गर्ने? फेरि साथीहरू रिसाइहाल्नुहुन्छ यार टार्गेट भन्दाखेरि।
कति रे सर टार्गेट चाहिँ?
तपाईँको टार्गेट तल मात्र हुन्छ त, अनि माथि पनि त सुनाउनु न।
अनि 1000 प्लसको मेरो कम्पनीहरू कति धेरै बढेको छ त यार। ल म यसको टार्गेट भनिदिन्छु ल एनएचपिसीको। नरिसाउनु ल, जोसँग छ नरिसाउनु, मैले देखेको कुरा भनिदिन्छु। यो यहाँबाट झऱ्यो, यहाँबाट झरेर अहिले कहाँ बसेको छ? अहिले त माथि नै छ कि के हो यार? अहिले एकैछिन ल, यो म हेरिदिन्छु, मजाले हेरिदिन्छु, तपाईँ टेन्सन लिनु पर्दैन। यहाँबाट झरी लगभग यो 95 रुपिससम्म जान सक्छ जस्तो लाग्छ है सर। यसलाई ब्रेक गऱ्यो भने 128 रुपियाँ ब्रेक गऱ्यो भने लगभग यो 90को रेन्जमा चाहिँ जान सक्छ है।
रोहन सर, अहिले मैले एनएचपिसीको बारेमा सोधेको थिएँ, मैले सुन्नै पाइनँ नि त। मैले साँच्चीकै यहाँ हजुरको त हजुर डिस्ट्र्याक्ट हुनुभयो क्या हो मेरो क्वेसन सोद्धा सोध्दै?
मैले बोलेँ त नि, तपाईँले सुन्नु भएन। लगभग यो 100 मुनि जाने चान्स मैले देखेको छु है।
कहिले कहिले सर, कहिले?
हो।
हिजोको दिन एकछिन है, अजयजी एकछिन है।
कस्तो कहिले आउँछ नि।
हिजोको दिनमा शिवश्री हाइड्रो पावर 257 रुपियाँमा टोपी लगाइदिएको मैले यो अजेशजीलाई आज उहाँ टेक्निकल सिकाउँदै हुनुभएको छ। भनेपछि यो बजार कस्तो छ?
मलाई रोहन सरले सिएचडिसी सिआइसिसी मलाई 500मा किनाउँछु तपाईँलाई भनेर मैले ल्याम्मै बेचिदिएको सर। हेर्नुहोस्, मैले बोनस पनि पचाइनँ।
पुरो डुबेर उहाँ रोहनजी डुबेर बसेका मान्छे हो। उहाँले त एनएचपिसीलाई त 90 होइन, उहाँले अझ तल पनि भन्नुहुन्छ, 50 भनिदिनु पनि हुन्छ। उहाँ डुबेर बसेका मान्छे हो, डुबेर बसेका मान्छे जे पनि भन्ने हुन्छ।
यहाँ सिएसडिसीको त्यसलाई म एक गते मेरो मलाई याद छ कि म एक गते एक गते
के हो कुरो हो ल हेर्नुहोस् रोहनजी, यहाँ आउनुभयो, यहाँ हाम्रो प्रदीप सरले आरोप लगाउनु भयो तपाईँलाई।
एक गते सिएसडिसीको बुक क्लोज डेट थियो। मैले चाहिँ अब 812 13मा अब त्यो दिनको हाई प्राइसमै के बोनस सोनस खाने, पैसा नि अड्किन्छ, यो काम छैन, यो लकिङ खुल्दैछ, यो लकिङ बेच्नको लागि होला बोनस भनेर मैले दिमागमा प्रिपेयर त गरेको थिएँ अलिअलि। रोहन सरले चार्ट घुमाउनु भयो, के गर्नुभयो, मन्त्र फुक्नुभयो, 500मा किन्न पाइहाल्नुहुन्छ नि सर, ह्यात्तेरिका भनेर भनिदिइहाल्नु भयो। ल मैले पनि ठोकिदिइहालेँ। लास्टमा त्यसले बोनस पनि पचायो, पचाएर पनि 1000 पुग्यो।
राम्रो छ है यो म्यानिपुलेसन भएको स्क्रिप्टहरूमा त्यो हुनसक्छ, नत्र चाहिँ प्योरली टेक्निकल्ली जाने हो भने चाहिँ त्यही नै हो।
अनि रोहन सर, कुन कुन चाहिँ टेक्निकल इन्डिकेटरले चाहिँ एनएचपिसी 100भन्दा मुनि आउँछ भन्छ सर? मैले पनि अलिअलि त जानेको छु, जान्न त।
यो इन्डिकेटर हेरेर हुँदैन है, यो चाहिँ मैले चाहिँ यसो हेरेँ, हेर्दाखेरि चाहिँ मैले 100 मुनि नै देखेँ मेरो दिव्य ज्ञानले।
कुन सर 2000 कति 2000 कुन सालमा पो 50-60मा नि आएको थियो यो त, यो भन्ने सुनेको थिएँ। त्यहीको मात्र चार्ट हेर्नु छ कि अपडेटेड चार्ट छैन सर हजुरसँग?
अपडेटेड चार्ट नै हो यो, नै 100 मुनि जाने चान्स चाहिँ एकदम म्याक्सिममै छ यसको।
ल सर, त्यसो भए मैले त अब 100 मुनि नै किन्ने भयो नि त, अब कैदा हुने भयो।
ल।
धन्यवाद सर भने खोइ त।
ए सरी सर, धन्यवाद सर।
ल राजेशजी, यतिको चाहिँ व्यवस्था म केटाहरूलाई संस्कार सिकाउँछु है, म चाहिँ मेन संस्कारी चाहिँ बनाउँछु म।
ए सिप्रो दाई नमस्ते, हजुरलाई पनि नमस्ते गर्न बिर्सेछु। नमस्ते दाई।
नमस्कार जाने बेला नमस्कार गरेर यो त हेप्ला।
होइन, त्यो त संस्कार त बल्ल सिकेँ नि त, मैले सिक्दैछु।
जस यो भिआइपी रुममा आउनुभयो भने चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्न पाउनुहुन्छ, जस्तै वर्ल्ड कप सरले तपाईँलाई आज संस्कार सिकाउनु भयो, अब न्यान्सी दिदीले एउटा नयाँ कुरा सिकाउनु होला, गुमनामजीले अर्कै कुरा सिकाउनु होला, लक्ष्मी दाईले अर्कै कुरा सिकाउनु होला। जस यहाँ चाहिँ नयाँ नयाँ कुरा चाहिँ सिक्न पाइन्छ।
लक्ष्मी दाइले त जहिले सिकाउनुहुन्छ नि, मुलाको साग, तोरीको साग, के के को साग, साग जति चाहिँ नाम थाहा छैन भने यहाँ आएर लक्ष्मी दाईसँग सोधिहाल्ने हो।
लक्ष्मी दाई, आज पनि केही सिकाउनु पर्यो, हजुरले बोल्नु भएको छैन।
यो असारको सेलिङ यो हामी खेलाडीभन्दा बाठो भएर यो असारको दोस्रो हप्तामा सेयर बेच्ने भनेर बसेको, उनीहरू खेलाडीले एक हप्ता पहिलो हप्ताबाटै ठेल्न थाले जस्तो छ।
हो, यो चाहिँ हो, म त्यो चाहिँ मैले एकदम माने। अब चाहिँ हामीले चाँडै नै दुई
हो यहाँ भन्नुहोस् न, हामी सबैजना अब क्लब हाउसमा पनि सबैजना यहाँ कुरा सुने अनुसार असारको दोस्रो हप्ताबाट चाहिँ हामी ठेल्न बस्नुपर्छ है।
हो, कसैले पनि बेचेको भन्ने कुरा मैले सुनेको छैन है, तर एकदम राम्रो सेलिङ चाहिँ भइरहेछ अहिले।
त्यही त नि, असारको दोस्रो हप्ताबाट सबैले बेच्नुपर्छ है भनेर यहाँ सबैले सल्लाह गरेर सुनेको थिएँ मैले क्लब हाउसमा पनि। खेलाडी हामीभन्दा एक स्टेप अगाडि, एक हप्ता अगाडि गयो जस्तो छ सेलिङमा ट्याक्क लगाएर।
हो, एकदम राम्रो, तपाईँले सही कुरा गर्नुभयो।
हामी चाहिँ भएको स्क्रिप्ट पनि बोक्ने अनि प्लस कोलाटरलको पनि बोक्ने।
यो मैले हो सोनामजीले सही कुरा गर्नुभयो। मैले चाहिँ मेरो बायोमा पनि यो कुरा मजाले लेखिदिएको छु है, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ यो कुरा चाहिँ। के लेखेको छु भन्दाखेरि don't follow the crowd, let the crowd follow you भन्ने कुरा मैले लेखिदिएको छु। हेर्नुहोस्, तपाईँहरूले चाहिँ दोस्रो हप्ता फाल्ने भनेर यो क्राउडले भनिरहेछ भनेपछि तपाईँले चाहिँ त्यसलाई फलो गर्ने होइन, तपाईँले चाहिँ अरू नै कुरा गर्ने हो जुन चाहिँ अब अरूले तपाईँलाई फलो गरोस्।
अब त जतिखेर नेप्से बाउन्स हुने बित्तिकै ढ्याम्मै बेचेर निस्किहाल्छु भन्ने भएको छ सर मलाई त।
हो, निस्किँदा हुन्छ।
निस्किने अनि ट्याक्क लाएर अब यो असारको सेलिङ सकिन्छ, मौद्रिक नीति आउँछ, ट्याक्क किन्ने अनि थपक्क ताल चलाएर राख्ने।
होइन सर, होइन सर, त्यो पैसा चाहिँ तास खेल्न जानुपर्छ। ठ्याक्क पैसा निकाल्ने, तास खेल्न गइहाल्ने।
यो कसले फाल्दैछ यो नफालौँ है सरहरू, सरहरू यसरी फाल्ने काम नगरौँ है, राम्रो बोलिरहनु भएको छ उहाँले।
होइन होइन, अब त्यसरी फ्याँक्ने हो भने केही छैन, फ्याँकौँ न। अनि हाम्रो मोड आउँछ, हामीलाई नि कहिले कहिले मोड आउँछ, हामी पनि हानिहाल्छौँ नि, पालै पालो त हो नि।
यसरी तल त नफाले हुन्थ्यो।
यो फ्याँक्ने काम चाहिँ कसले गरे भने यस्तो फ्याँक्ने काम चाहिँ नगरौँ, यो उग्र उग्र काम नगरौँ। र यो क्लब हाउस मध्येको सबभन्दा उग्र ग्रुप भनेकै यो भिआइपी रुम जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अराजक अराजकको झुन्डहरू हुन्छ कि जस्तो फिल हुन्छ है मलाई चाहिँ।
सेयर बेच्छु भन्न त पाउँदै नपाउने जस्तो बनाइदियो यार यहाँ त के हो।
बेच्छु भने
होइन, पाइन्छ है। यो चाहिँ मलाई किन किन यो भर्खर फाल्ने चाहिँ हाम्रो लक्ष्मी दाई हो कि जस्तो लागिरहेछ है। उहाँले चाहिँ किनेर बस्नु भएको छ।
खै सेयर त म सेयर बेच्छु, म आफूले किनेको सेयर म बेच्छु है भनेर नपाउने किन हो यस्तो?
अब मैले आज फालेँ भन्दाखेरि आज धेरैले गाली गरे मलाई, यस्तो टाइममा नि फाल्ने के खालको यो विज्ञ हो, यो त विज्ञ नै होइन।
होइन, फाले बेचे भनेर क्लब हाउसमा आएर किन भन्नु पर्यो? आफै फाल्ने बेच्ने हल्ला गर्नु।
अजय सर, आज मैले फालेँ भन्ने होइन कि मैले आज टोपी लगाइदिएँ भन्न कि।
तपाईँहरूको इन्टेन्सन के हो भने मैले फालेँ भन्ने अनि अरू घटोस् भन्ने चाहनाले भन्नुहुन्छ क्या तपाईँहरूले। फालेपछि चुप लाएर हामी पनि बेच्छौँ नि बेला बेलामा, हल्ला गरिन्छ त, कहिले आएर बेचे भनेर भनिन्छ त।
अब यस्तो हो, फालेँ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि do not follow the crowd, let the crowd follow you भन्नेमा विश्वास राख्छु। त्यो भएर मैले चाहिँ फालिसकेपछि फालेँ।
ओके ल, गुड नाइट, गुड नाइट, म सुतेँ।
भन्न भन्न पनि भन्न
थपक्क गरेर सुते भइहाल्यो, के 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 गरेर म सुतेँ भनेर।
फाले भनेपछि पो नेप्से 2000 आउला, नत्र कसरी आउँछ र?
इन्टेन्सन
आउँदैन हौ, आउँदैन आउँदैन।
ल सिप्रो दाई, ल सिप्रो दाई।
कसैलाई फाले भन्दैमा दुई 2000मा आउने, कसैलाई बाई गरे भन्दैमा 3200 पुग्ने, यो कहिले पनि हुँदैन। तपाईँ हामी ढुक्क आउनुहोस्।
एक तर यस्तो हो सरहरू, कसैले स्टक तल देख्ने आउँछ जस्तो देखेर फाल्छ भने उसले फाले भनेर भन्नुको रहस्य भने नि सकेसम्म नेप्से तल आइदियोस् भन्ने उसको धारणा हुन्छ। त्यो मानवीय गुण हो, त्यो हुन नि पर्छ। तपाईँहरूलाई हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म।
त्यो त आइदियोस् भन्ने चाहना त हुन्छ तपाईँहरूलाई, तल आइदियोस् भन्ने चाहना।
यो सेयर बजारमा नै के हुन्छ भन्दाखेरि आफूले किन्दाखेरि घटे हुन्थ्यो अनि आफूले चाहिँ प्रोफिट भइसकेपछि बेचिसकेपछि घटे हुन्थ्यो भन्ने सबको एउटै हो कि दिमागमा जाने।
स्वभाव हो, मानवीय स्वभाव हुन्छ यो।
हुन्छ, त्यो सबैको हुन्छ, हामीलाई पनि हुन्छ।
यस यस त्यही त।
हामीले बेचिसकेपछि घट्यो तर हल्ला गरेर क्लब हाउसमा हल्ला गरेर घटाउन पाए हुन्थ्यो भन्ने एउटा
हल्ला गऱ्यो भने घट्छ नि त न्यान्सी म्याम, घट्छ अनि सस्तोमा किन्न पाइन्छ भन्ने मान्छेहरूको धारणा हुन्छ कि।
होइन होइन, सबैजनाले चाहिँ यस्तो हो न्यान्सीजी, यहाँ सुन्नुहोस्, म भनिदिन्छु।
अरूहरूलाई गर्दैन।
सबैजनाले चाहिँ अहिले मलाई फलो गर्न थालेछ। Do not follow the crowd, let the crowd follow you भन्ने कुरा मैले गर्न थालिसकेपछि यो कुरा चाहिँ एकदमै प्रख्यात भइसकेको छ। यो चाहिँ कुन किताबमा पनि लेखिसक्यो अरे अहिले। जस यो वर्ल्ड कपजीले सिकाउनु भयो धेरै कुराहरू मलाई।
अनि रोहन सर, रोहन सरले बेच्नु भएको चाहिँ कुन बेच्नुभयो रोहन सर?
हजुर।
भन्दै उहाँ जोगाड गरिसके। ओ बिहारजी, गौतमजी, तपाईँ कहाँदेखि हो? गाउँले पो भन्नुभयो त। बोल्नु न हौ। अहिले 10 बजेपछि मात्र रमाइलो हुन्छ के यो रुममा। भोलिको कुन स्टक हो भन्नु पर्यो। ल सुरेन्द्र सर, तपाईँले त पुरा के के चार्ट हालेर पो आउनुभयो त टन्नै।
नमस्कार है सर, नमस्कार।
नमस्ते नमस्ते सर, नमस्ते। मलाई नमस्ते गर्नु पर्दैन के सर, डाइरेक्ट कुरा राख्ने हो कि यहाँ। नमस्ते त तपाईँको के भन्छ त्यो ठाउँमा गएर गर्ने हो कि नेताहरूलाई, नियामकमा बस्ने अध्यक्षहरूलाई, कम्पनीहरूको सञ्चालकलाई यहाँ के को नमस्ते गर्नु हो? मलाई त गर्न पनि मन लाग्दैन। ल राख्नु त सर, के हो भोलि के किन्ने हो, यसो राख्नु पर्यो। नेपाली परिवारको अध्यक्ष नै फाउन्डर चाहिँ नयाँ गुरुङ हो है।
के भन्नु हो नन लाइफको बारेमा? बिस्तारै बिस्तारै एकुमुलेट गर्दै जानु न, थोरै थोरै थोरै। अलि ऊ चाहिँ चेन्ज गर्नु, सधैँभरि एउटै नबस्नु, चेन्ज गर्दै एकुमुलेट गर्नु पर्यो।
सरले रुम खोलेर म उठेँ हौ सर, सुतिसकेका मान्छे पनि।
हजुर हजुर।
म सुतिसकेका मान्छे पनि सरले रुम खोलेर म उठेँ भने अघि निन्द्रामै थिएँ।
हजुर।
अब सरले भोलि के किन्ने भन्नुहुन्छ, भोलि के बेच्ने भनेर सोध्नु भयो, उठे म सर।
होइन होइन, बेच्ने त हो त्यो, कहिले पनि के बेच्ने भनेर सोध्नु हुँदैन। कहिले पनि तपाईँको कसैलाई सोधेर बेच्ने बेच्ने डिसिजन कहिले पनि लिनुहुन्न।
ठिक हो, ठिक हो। ल ठिक छ सर। अनि फाइनेन्समा के गर्नुभयो सर आज? अलिअलि उठाउनुभयो?
म एउटा फाइनेन्समा फोकस गरिरहेछु।
फेरि त्यो साथीहरूलाई कस्तो नयाँ ट्रिक लाउनु भएछ हाम्रो महाराजले। 30% बढ्छ है, ल स्टक पत्ता लगाउनुहोस्, किन्नुहोस्, कमाउनुहोस् भनिदिनु भएछ। साथीहरूले यो बढ्छ कि त्यो बढ्छ भन्दा सब उठाएछ।
आजदेखि गर्दै जानु न।
अँ, आजदेखि हो। 10% बढिसक्यो आरएलएफएल अनि एनएफएस।
आज नै बढ्छ नि। मलाई त थाहा भएन, मलाई त थाहा भएन।
हजुर।
हिजो एउटा कुरा 30% त्यहाँ।
हजुर हजुर। त्यही त, अब उहाँले के फाइनेन्स सिद्धाउनु लाग्नु भएको छ र बेचेर यो हप्ता?
बोल्दै गर्नु एकछिन म बिजी भएँ।
सेक्टर हेरेर स्टकको प्राइस हेरेर तपाईँले प्राइस हालिदिनु भयो भने होइन, तपाईँलाई त्यो भनेको 3-4 महिना अगाडिको प्राइसलाई एक दिन दुई दिनको क्यान्डलले तपाईँलाई प्रफिट दिइहाल्छ कि।
ए हवस् सर, हवस् हवस्।
हो, स्वाद आउँछ, हो यो चाहिँ हो।
ठिक छ। अब हाम्रो सिप्रो दाई आइसक्नु भएको छ। सिप्रो दाईको के छ बजारप्रतिको धारणा, यसो नर्मल्ली बुझाइदिनुहोस् दाई।
केदार सर, आज कति कति लक्ष्मी भित्राइयो?
यसो हो, मार्केट यसो सरस्वती सबैतिरबाट वाच गर्दाखेरि बुलिस बुलिसै जानुपर्ने हो, ब्याजदरदेखि सबै हेर्दाखेरि। तर टेक्निकल पाटोबाट हेर्दाखेरि मार्केट 2100बाट तलतिर लाग्यो। अब 2100बाट तलतिर लागिसकेपछि एउटा जोन छ, जुन 2050को जोन। अब त्यहाँबाट मार्केट तलतिर लाग्यो भनेदेखि चाहिँ यो बुल अहिले तत्काल आउँदैन।
हेलो हेलो,
यदि
कसले सोध्नुभयो?
हेलो हेलो सर, आज कति लक्ष्मी भित्राउनु भयो?
होइन, त्यहीँबाट मार्केट माथितिर फर्किन्छ भनेदेखि चाहिँ बजारतिर बुल पनि आउन सक्छ तत्कालै भन्ने कुरा चाहिँ मैले मनन गरेको छु।
असारमा रोप्नुभयो कि भित्राउनु भयो, के गर्नुभयो?
यही ट्रेड खासै गरिँदैन, अब पर्खेर हेरेर अलिकति।
छैन नि, छैन। आज केही पनि गर्नु गरेको छैन किन्ने चाहिँ।
ठिक छ दाई, हुन्छ। हाम्रो सुमन दाई बोल्नु भएन कि सुमन
हो र?
हजुर हजुर।
दाईको
होल्ड is gold नै हो सर कि अलि बेला भएको छैन?
त्यही त यो 1700को कुरालाई हाम्रो दाजुहरूले कुरै बुझ्नु भएन कि के भन्नु। 1700 भनेको मैले नेप्से इन्डेक्सको कुरा।
खै त्यत्तिकै बसिरहेको छ। हजुर हजुर, को बोल्नुभयो होला?
ए, म पनि तल यी
जेएफएल।
जे चल्दैछ त्यसैको हेर्नु।
सुरेन्द्र।
ए, हजुरको घर चाहिँ?
अब हुरुरु फाइनेन्स हो हुरुरु।
काठमाडौँ, मेरो काठमाडौँ नै हो सर।
ए, काठमाडौँ हो।
हजुर।
ए, म त त्यो अब
माधव सर बोलाउनु त माथि। ल, माधव सरको दिव्य ज्ञान सुन्नुपर्छ आज। यो समयमा माधव सरको सुन्ने।
ट्रेड गर्न भ्याइँदैन, यसो कहिलेकाहीँ लगानी गर्ने र बस्ने हो, कुरेर बस्ने।
ए सर भनेको पोजिसन ट्रेड लिने, मजाले बस्ने, 20, 30, 40 बढेपछि फाल्ने।
हजुर, फाल्ने भन्दा नि फाल्ने नै भन्नु न, त्यस्तै हो।
बेच्ने भनौँ न। ठिक छ, एकदम राम्रो छ।
बेच्ने भनौँ न।
ठिक छ, ठिक छ सर, ठिक छ। सरले भनेपछि अलि लङ टर्मका अलि हाई क्याप कम्पनीहरू, मिड क्याप कम्पनीहरू किन्नु भयो होला।
अँ, त्यस्तै हो सर। अनि फेरि यस्तो छ, अनि ड्युटीमा हुन्छ त्यो बेला बेच्न भ्याइँदैन।
ठिक छ।
हेरेर 24 घन्टा हेरेर बस्न पाइँदैन, त्यही हो।
ठिक हो, त्यो त ठिक हो। होइन, दिउँसो एक आधी घन्टा 2देखि 2:30को बिचमा हेऱ्यो भने खेल खतम हुन्छ हुन्छ नि।
अँ, त्यो बेला त सकिसकेको हुन्छ, के हेर्नु।
पहिले 3 बजी सिद्धिने हो, 2देखि 2:30 हेर्ने। म चाहिँ त्यो गर्छु प्रायः।
अँ, त्यो ए, म ड्युटीमा हुन्छु कि त्यसले गर्दा त्यति हेर्न पाइँदैन।
ए, तपाईँ गभर्मेन्ट सर्भिसमा हो?
हजुर।
गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ?
हजुर हजुर।
ए ए, गभर्मेन्ट सर्भिसमा खोल्न पाइँदैन होला।
अनि पाइँदैन खोल्न। अनि त्यो अब यसो टिफिन टाइम यताउति ब्रेकमा यसो हेर्ने हो। यसो मन लाग्यो, कोही आइरहेको रहेछ, किन्न मिल्यो भने किन्ने, त्यो बेला बेच्न मिल्ने आएको रहेछ भने बेच्ने, त्यस्तै छ।
ए, ठिक छ सर, ठिक छ। ल, राम्रो छ, एकदम राम्रो। बजार एकदम सुन्दर छ, घटबड भइरहन्छ, किन्न नि पाइन्छ, बेच्न नि पाइन्छ, आनन्द छ है सर।
अँ, बेच्न पनि पाइन्छ, किन्न पनि पाइन्छ। ठिकै छ, अब यस्तै हो। सरको चाहिँ फुल टाइम यसमै हेरेर हेरेर अनि ट्रेड गर्नुहुन्छ?
म म पनि बढी फुल टाइम जस्तै नै छु सर यसमा। तर पनि दिनभरि त मलाई पनि हेर्नु मन लाग्दैन, अल्छी लाग्छ।
ए।
यसो टाइम टाइममा हेऱ्यो। अनि सरले चाहिँ फाइनेन्स चाहिँ किन्नु भएको छ कि छैन?
फाइनेन्स किनेको थियो, अनि फाइनेन्समा चाहिँ अलिकति फाइदा खाएर बेचेको, अनि फेरि छिर्न डर लागिरहेर चुप लागेर बसेको। अनि गयो।
उम्, ठिकै हो। अब अँ, अब यो लेभलमा सस्टेन भएर बस्यो भने फेरि छिर्दा हुन्छ।
एक लेभलको। अब त्यो के गर्ने, त्यो फेरि टोपी पनि हुन्छ कि के हुन्छ अब। हुन त मार्केट हो, ठेगान हुँदैन होइन, तल जाने माथि जाने पनि भइहाल्छ। अनि अलि फाइनेन्स चाहिँ मसँग अलिकति थियो, मैले बेचिदिएँ। बेचेर चुप लाएर बसेको अनि।
बेचेर चौडाएर बस्नु भयो होइन, मुभमेन्ट हेरेर फेरि छिर्न मिल्ने समय आउँछ। अहिले पनि साथीहरू किनिरहेछन् किन्नलाई। अब यसमा अलिकति पनि अलिअलि थिचेपछि फेरि किन्न मिल्छ।
अँ, किन्न त किन्न किने।
अलिकति फेरि करेक्सन हुन्छ नि त, रिटेस्ट गर्न आउँछ भन्छ, त्यसरी रिटेस्ट गर्न आएर तल आइसकेपछि किन्न भयो।
करेक्ट। रिटेस्ट गर्न आउला भने त्यो फेरि आउँदै आउँदैन, के भयो फाइनेन्स माथि गएपछि गएको गइ गर्छ।
तपाईँको पोखरा फाइनेन्स त आयो, गोर्खा पनि रिटेस्ट गर्न आयो, तल थिग्रियो, अनि फेरि माथि लग्दैछन् अब होइन। त्यो त आउँछ, अरू पनि आउँछ।
हजुर।
एउटा लेभल पुगिसकेपछि सर्ट टर्म छिर्ने हेर्दै ट्रेडरहरूले बेच्छन्।
अँ,
अनि त्यो बेचेको बेलामा अनि तलबाट फेरि माथि जान थालिसकेपछि फेरि किन्दा भइहाल्छ।
अनि त्यो एक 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 लेभलको चाहिँ मैले प्रफिट बुक गरेको, अनि चुप लाएर बसेँ। अहिले त्यस्तै छ अब।
एकदम ठिक छ सर।
छिर्ने चाहिँ अझ रेट अलिक तल आयो भने छिरौँला भन्ठाने, छिर्न पाएको छैन।
अब यो
सरको चाहिँ कहाँ?
अहिलेको लेभल सस्टेन भयो भने एकचोटि फेरि छिर्दा हुन्छ। अनि छोटो समय वाच गरेर बस्ने, उधारोमा नकिन्ने, तुरन्त 3 दिनमा सेयर आइहाल्छ, त्यसपछि फेरि विचार गर्न पाइयो नि।
अँ, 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 त्यो त पाइन्छ।
उधारोमा किन्यो भने यताति भयो भने चाहिँ तपाईँको सेयर सेयर रोकिदिन्छ, के हुन्छ, आउँदैन, गाह्रो हुन्छ होइन।
उम्,
त्यस्तो फन्डामेन्टल राम्रो नभएको कम्पनीहरू चाहिँ ठ्याक्क 3-4 दिनको पिरियडमै मुभमेन्ट भएको बेलामा त होइन 15-20% आइहाल्छ, त्यसपछि जे गर्दा नि भयो नि।
उम्, त्यही त हुन्थ्यो।
अहिलेको अहिलेको बजारमा यस्तो सानो कम्पनी अथवा तपाईँको यस्तो ट्रेन पक्रेको कम्पनीमा छिरेन भने त लस नै हुने रहेछ क्या, हेरेर हेरेर बसे बसै हुने रहेछ क्या।
काठमाडौँ।
त्यही भएर चाहिँ म पनि अहिले चाहिँ पहिला पहिला चाहिँ डर लाग्थ्यो, अब अहिले चाहिँ किन्दै निस्किँदै गर्न थालेको छु।
ए, बैङ्कहरू छ अलिअलि बैङ्कहरू मेरो त।
यो बैङ्क चाहिँ अब चल्छ कि अब चल्छ कि भन्दा भन्दै डेढ दुई वर्षै बढी होल्ड भइसक्यो मेरो पनि।
त्यो अँ, बैङ्कहरू पनि चल्नुपर्ने हो, चल्नु त बजार सबै स्वतिन व्यवहार त गर्न पर्ने के भयो के भयो।
यस्तो भयो, नेपालको मार्केट नै अलिकति स्लो भयो क्या। ठुलो पुँजी बजारमा आउन राज्यले दिएन नीतिले गर्दा ठुलो पुँजी नभइकन बैङ्क चल्नलाई गाह्रो छ।
उम्,
अनि सबै लगानीकर्ताहरूलाई त्यही खालको कन्सेप्ट पनि सेट भइसक्यो। अब चाहिँ यो 15-20को क्याप नखोलिकन होइन एक सय पच्चिसलाई
उम्। त्यही त्यही लो क्यापमा लो क्यापमा लो क्यापमा छिर्ने अनि अलिअलि कमाउने भागिहाल्ने त्यस्तै त्यस्तै सिस्टम बसिरहेको।
हो, त्यसले गर्दा गाह्रो भयो, त्यसले गर्दा गाह्रो भयो। लो क्यापमा छिर्ने, लो क्यापलाई त अब थोरै समूहले थोरै पुँजीले पनि माथि लान सकियो नि त, सीमित पुँजीले पनि।
उम्।
त्यही कन्सेप्टले नेपालको बजारमा चल्ने भयो, चलिरहेछ। यो चिजलाई चाहिँ राज्यले नै अलिकति हाई क्याप कम्पनी चल्नको लागि बजारमा पुँजी आउने वातावरण बनाइदिनु पर्ने, त्यो चाहिँ अब बनाउँछ कि आउँदो मौद्रिक नीतिमा हेरौँ। त्यो भयो भने त ब्याङ्कहरू मजाले चल्छ।
अँ, म
एक सयबाट 125बाट 100मा ल्याएर यदि कम्पनीहरूलाई मात्रै तपाईँको क्याप हटाइदियो अनि सर्वसाधारणलाई 50 करोडसम्म बनाइदियो अथवा ल 25 करोड मात्रै बनाइदियो सर्वसाधारणलाई भने पनि तपाईँको इन्डिभिजुअललाई बनाइदियो भने पनि मजाले चल्छ क्या।
अँ,
एउटा साइकोलोजी पनि पोजिटिभ हुन्छ, मजाले चल्छ।
अँ, अँ। अनि त त्यो महँगो महँगोमा फाइनेन्स किन्नुभन्दा बैङ्क सस्तो, अरू अरू सस्तोमा त गइहाल्छ नि मान्छेहरू।
जान्छन् जान्छन् जान्छन्।
बैङ्क पनि अहिले त तपाईँको त्यो 15-20 हजार 50-50 हजार किता किन्यो भनेदेखि सर्किटै लाग्ने स्थितिमा पुगिसकेको छ।
हो नि, बैङ्कहरू पनि पुगिसकेको छ नि, तर अब त्यो आँट कसले गर्ने? हेर्नु न, आज पनि एचआरएल एनआरआइसी।
यसो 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 हेर्दाखेरि बेच्न बसेकै मान्छेहरू छैनन् धेरै। भाउ चाहिँ रेट चाहिँ घटिरहेको छ। यसो हेर्दाखेरि त्यो 20-30 हजार किता छ, 20-30 हजार खाइदियो भने सर्किटै लाग्ला।
अँ, त्यो छ, अवस्था छ, तर त्यो आँट कसरी गरेको छैन नि।
अँ,
अब त्यसको लागि चाहिँ वातावरण नै राज्यले बनाउनु पर्यो। अब राष्ट्र ब्याङ्कले त्यो त बोर्डले अलिकति चाहिँ वातावरण पोजिटिभ हामी छौँ, तिम्रो ढुक्क भएर लगानी गर भन्ने खालको वातावरण बनायो भने हुन्थ्यो।
उम्।
अब खै।
अब चेन्ज हुन्छ कि अलिअलि।
अब चेन्ज होला पक्कै पनि। जस्तो तपाईँको अब यो अलिकति चाहिँ अहिले चाहिँ यो असार मसान्तको असारमा पैसा जोड गर्नेले पनि लगभग बेचेर सिद्धाउने बेला भइसक्यो अब होइन, धेरै जस्तो।
उम्।
अब चाहिँ त्यसपछि चाहिँ बजार अलिकति चाहिँ अब भोलिबाटै अथवा पर्सिबाटै बजार चाहिँ अलिकति लयमा आउँछ कि जस्तो लागिरहेको छ। अहिलेको फेरि यो 165को एउटा खड्को के अरे 2065को खड्को आज पनि काट्न काट्यो, काट्न त, तर पनि त्यसलाई त्यही मानियो। अब त्यही लेभल जस्तो एक सय कति बैसठीमा क्लोज भयो होला, एक सय बैसठीको।
अँ, बैसठी।
ए एक सय बैसठी, 2062, यसलाई टेन्टेटिभ योबाट अलिकति तल 10-15 अङ्क भोलि क्लोज भयो भने चाहिँ अलिकति फेरि 2025 तिससम्म पनि आउला आउन चाहिँ, तर त्यसपछि चाहिँ फर्किने नै हो। 2025 तिसभन्दा तल चाहिँ मैले देखाएको छैन अब।
अँ, त्यस्तै मैले पनि त्यस्तै गरेर यसो सोचिरहेको छु, त्यही भएर। सरको चाहिँ काठमाडौँ कुन ठाउँमा हो?
ए, मेरो मनोमैजु।
ए, मनमैजु। पहिला पहिला नि पहिलादेखि नै मनमैजु हो कि कतैबाट त्यता?
हो हो, यतै हो।
पुरानो बासिन्दा त्यतैको हुनुहुन्छ?
हो हो हो।
ए, अनि अर्को साइड चाहिँ काम के गर्नुहुन्छ? पसल व्यापार, पसल व्यवसाय?
अहिले केही छैन सर, केही छैन, म त यही मात्रै हो, फुल टाइम।
ए, फुल टाइम। ए, हामी अनि फुल टाइम होइन, त्यसले गर्दा गाह्रो हुन्छ।
हजुर। हो हो, अँ, फुल टाइम नहुने अलिकति गाह्रै हुन्छ, ठिक हो। तर पनि यस्तो छ, यो भनेको पार्ट टाइम पनि चल्न सक्ने, पार्ट टाइमै गर्ने पेसा हो मेरो चाहिँ। तत्काल अरू काम नगरे भएर यो गरेर हो म अलिकति।
ए,
अँ, त्यस्तै छ। यसलाई चाहिँ मैले फुल टाइममै लगिरहेको छु। त्यही भएर चाहिँ सानो सानो।
त्यही त फाइनेन्स किन्न त मन लागेको थियो, फेरि अब कुन किन्ने के किन्ने मलाई अलिक त्यति आइडिया पनि हुँदैन।
ए, यहाँ ठुल्लै सर आउनुभयो।
त्यही भएर।
ल ठुल्लै सर, ल केही राखौँ सरको कुराहरू।
ठुल्दाई सर खै बोल्नु भएन।
बोल्नु भएन के अरे? सरको ब्याङ्कहरू चाहिँ कुन कुन किन्नु भएको छ अहिले होल्डमा?
मेरो त अहिले एनआइसी एसिया किनेको छ अलिकति।
ए अँ, राम्रो मुभवाला कम्पनी किन्नु भएछ।
अनि नबिल पनि नबिल पनि छ, एनएमबी छ, ग्लोबल आइएमई छ, त्यस्तै।
हाई बेटावाला कम्पनी। ए, सरले भरिभराउ भरिभराउ रहेछ।
हिमालय छ।
ठिक छ।
हिमालय पनि छ। त्यस्तै छ। अब यो तल गएको बेलामा किनिराख्ने हो। अब पछि माथि जाँदाखेरि पछि अब एक दुई वर्षपछि मात्र बेच्ने हिसाबले किनेर राखेको छु तल।
ल अबको बुलमा तपाईँले ठ्याक्कै थोरैमा डबल नभए त्यो चाहिँ बनाउनुहुन्छ बाइकको बुलमा अब।
खै अब के हो, बैङ्क चाहिँ चल्दै चल्दैन, फेरि रिटेस्ट गर्न ती किनेकै ठाउँमा आउनु थाल्यो। अब फेरि फेरि किन्नुपर्ने हो कि अस्ति 15-20% नाफा दिइरहेको थियो, बेचिएन।
ओहो, बैङ्कमा 15-20 एलआइसीमा दियो होला तपाईँले, एलआइसी बेच्नु भएन, अरूमा त छैन होला 15-20
अँ, एनआइसी अनि एनएमई पनि दिएको थियो।
एनएमई ब्याङ्क अँ।
एनएमई पनि 170 72तिर।
पन्ध्र बिस पर्सेन्ट दियो भने चाहिँ बरु फेरि किन्न मिल्छ कि नेपालको बजारमा। 15-20% आयो भने चाहिँ बेच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। तपाईँले अब लामो समय राख्दाखेरि डबल पेपर बनाउने 100% खाने उद्देश्य त्यो पनि ठिक हो, चाहिन्छ त्यस्तो चिजहरू पनि। तर सर्टेन पोर्सन चाहिँ बेच्ने फेरि किन्ने त्यो बेटर हुन्छ होला।
त्यो पनि हुने रहेछ। 170 रुपियाँ किनेको त्यो एनएमबी अब 200 200 चाहिँ चालिस चाहियो भनेर राखेको, खोइ आएन। 220सम्म त गएको थियो।
त्यसैले।
220सम्म त गएको थियो।
ए ए, 170 र 220, 50 रुपियाँ, ओहो, यो त धेरै राम्रो हो नि।
अँ, अनि त्यसपछि मैले त राखिराखेको थियो बुलमा बेच्ने भनेर। बुलै जाँदैन जाँदैन कि अब मौद्रिक नीतिले के गर्छ त्यसपछि थाहा हुन्छ नि।
अँ, बुलमा चाहिँ यस्तो छ, मैले देखेको त मौद्रिक नीति जहाँसम्म लाग्छ मलाई एकचोटि एकदम नै बजार मैत्री नै आउँछ होला। किन भन्दा अहिले अब ऊ जाँदै गर्दाखेरिलाई अर्थ के अरे रामप्रसाद अधिकारीलाई पनि प्रेसरै छ नि त। अब बैङ्कमा पनि पैसा थुप्रेर बसेको छ, आफ्नो पनि एउटा इमेज सुधार्न पर्ने छ। हिजोको दिनमा उसले गरेका कुराहरू समयअनुसार ठिकै थियो होला होइन, त्यसले एउटा धेरै कुराहरू सुधार पनि गर्यो होला होइन।
अँ,
त्यो हिसाबले अब उसले चाहिँ अब गरेर जाँदाखेरिलाई चाहिँ अब
व्यस्त हुनुभयो क्या हो?
भनेपछि होइन त कति चाँडो छ 16 त्यसको भएको थियो कि त्यो बेला पनि 20 करोडहरू भएको थियो।
अन्तिम हुन्छ होला सायद, उसको एउटा समीक्षा गर्छ होला, त्यसपछि जान्छ होला।
अँ,
अब नयाँ ल्याउने मौद्रिक नीतिमा चाहिँ अब वित्त नीति अनुसार ल्याउँछु भनेर उसले कमेन्ट पनि गर्दै लचिलो आउँछ भनेर बोलिसकेको छ। लचिलो भनेकै त्यही हो, उसले टाइट गरेको चिजहरू लुज गर्ने हो, खुकुलो बनाउने हो।
उम्।
अब त्यो भएको भएर चाहिँ अब उसले जग्गापट्टिलाई अलिकति लचिलो बनाइ नै सकेको छ
तर बजारले रियाक्ट गरे छैन नि बजारले।
होइन। यस्तो छ, जग्गापट्टि चाहिँ अलिकति लचिलो बनाएको छ थोरै, तर उता राष्ट्र ब्याङ्कबाट बैङ्कहरूलाई चाहिँ जुन टाइट गरेको थियो, जस्तो हामीलाई पब्लिकलाई टाइट गर्ने पार्ट एउटा भयो, ब्याङ्कहरूलाई चाहिँ उसले सूक्ष्म उसले मोनिटरिङ गर्दै गर्दा उसले धेरै कुराहरू टाइट गरेको छ। त्यो पार्ट चाहिँ उसले खोलिदिएको छैन क्या।
हजुर हजुर। ए
बैङ्कहरूलाई टाइट गर्ने पार्ट खोलिदिएको छैन। त्यो टाइट गरेको चिजहरूलाई पनि उसले अब आउँदो मौद्रिक नीतिबाट खुकुलो बनाउँछ। त्यसपछि चाहिँ बजार पक्कै पनि बजारमा त्यसको प्रभाव पर्छ पोजिटिभ भन्ने चाहिँ बुझाइले म पनि एकोमोडेसन गरेर बसिरहेको छु ब्याङ्कहरू अनि लाइफ इन्सुरेन्सहरू, नन लाइफहरू होइन।
हो र।
अब यो फाइनेन्सहरू अरू तपाईँको हाइड्रोहरू सर्टेन चाहिँ किन्ने एउटा मुभमेन्ट भएका कम्पनीहरू किन्ने निस्किहाल्ने।
उम्,
ल यहाँ वर्षमान पुन पनि आउनुभयो। ल यी बत्तिसै पुग्छ भनेर वर्षमान पुनै आउनु भएछ।
ल। लक्ष्मी दाई नमस्कार है।
हाम्रो लक्ष्मी सर पनि आउनुभएछ। ल लक्ष्मी सर नमस्कार।
अँ, लक्ष्मी
हजुर हजुर, नमस्कार नमस्कार, के छ?
लक्ष्मी सर नमस्कार।
ए,
नमस्ते नमस्ते।
लक्ष्मी दाई भने लक्ष्मी त भाइ नै हुनुहुन्छ कि क्या जस्तो छ।
मार्केटको त उहाँ दाइ नै हो नि फेरि।
अँ, मार्केटको।
म 47 वर्षको 47, 47।
ए 47 हुनुभयो।
यो दाइ नै हुनु रहेछ।
म मेरो चाहिँ भाइ हुनुहुँदो रहेछ। ठिक छ। लक्ष्मीजी अब के छ खोइ?
नयाँ कुरा सुनाउनुहोस् न।
नयाँ कुरा केही छैन सर, तातो आलु खेलिरहेछन् मान्छेहरू। यो तातो आलु।
त्यही त तातो आलुमा जान पनि नसकिने लक्ष्मी सर र मेरो अस्ति नै सरले भन्नुभएको थियो, त्यो जेएफएल थियो, मैले त बेचेर प्रफिट बुक गरिहालेँ। फेरि किनेको थिएँ तल आउँदाखेरि, अनि अलिकति फेरि बेचेर त्यो प्रफिट बुक गरेँ, फेरि त आउँदै आएन, चुप लाएर बसेँ नि। पहिला सरले एकचोटि लिनुभएको थियो नि जेएफएल जानकी।
हो सर, मुभमेन्ट आउला जस्तो लागेर मैले पनि ल्याएको थिएँ होइन, यसो साथीहरूलाई यसो रमाइलो गरिदिएको।
अनि त्यो बेलामा सरले त राख्नुभयो कि त्यही बेलामा सर्ट टर्म गर्नुभयो?
मैले साउको साउमा बेचिहालेँ नि, सर्ट टर्म गरेको त्यो चाहिँ होइन,
उम्।
सर्ट टर्म गरेको, ट्रेड गरेको।
त्यो अनि राखे भए पनि पछि त चाँडै ऊ हुने रहेछ। मैले त फेरि तल फेरि किनेर फेरि त्यही दुई दिन सर्टिफिकेट लगाएर बेचिदिइहालेँ, अनि त्यसबाट किन्नै पाइएन।
लक्ष्मी सरले लामै सास फेर्नुभयो। तातो आलु कहाँ गएर चाहिँ म्युजिक बन्द भएर रोकिन्छ सर? यो कहिलेसम्म रोकिन्छ खै?
तातो आलु खोइ 2600सम्म जाने भन्छन्। आज त 100 अङ्कै बढ्यो।
यो तातो आलु चलिरहन्छ जस्तो।
तातो आलुमा छिर्न पनि गाह्रो फेरि।
होइन, यतापट्टि अलिकति मुभमेन्ट आइदियो, ओभरअल इन्डेक्समा मुभमेन्ट आइदियो भने त तातो आलु रोकिन्थ्यो, नत्र भने त यो रोकिँदैन। किन भन्दा अन्त नबढ्ने भइसकेपछि अलिअलि भएको इक्विटी प्रयोग गरेर त्यही तातो आलुतिर सबै लाग्यो क्या आज त। आमामामामा, त्यो हिजो फेरि 30%वाला फन्डाले त कुन चाहिँ हो कुन चाहिँ हो भन्दा यो हो कि त्यो हो भन्दा सब किनेछन् साथीहरूले यार।
अँ, सबै सबै आज अँ, त्यही भएर सबै बढ्यो कि बेच्ने भएनन्, किन्ने मात्रै धेरै भएपछि त बढिहाल्छ नि।
तर दीर्घकालमा त अरू सेक्टरले पनि दिन्छ है सर नाफा त।
खै सर, त्यो इली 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 त्यो इली अनि सिएलआई, त्यो खोइ इन्सुरेन्सहरू सेक्टर केही बढ्दै बढ्दैन।
बैङ्कहरूले पनि दिन्छ। तपाईँलाई फाइनेन्स जस्तो खोज्नु भयो त्यसरी त कहाँ हुन्छ त सर।
फाइनेन्स जस्तो खोज्यो नि होइन, जहाँ किन्यो त्यहीँ बसिरहन्छ।
तपाईँको 6-8 महिना अगाडिको मूल्यबाट त 20% 30% माथि नै छ नि।
त्यो इन्सुरेन्स।
बोनस पनि खाए होइन, बोनस पनि खाए, बोनस खाइकन माथि नै बसिरहेको छ हेर्नु छ कि छैन भन्नु न।
उम्,
लक्ष्मी सर, यो नन लाइफ चाहिँ के छ, के सोच्नु भएको छ?
तर इन्सुरेन्स
नन लाइफ चल्नुपर्ने बेला भएन र भने यो टाइममा त नन लाइफ चल्नुपर्ने हो यार।
नन लाइफको साउ त माथि बसिरहेको छ नि त गजलममा, नन लाइफको साउ माथि छ नि त। के साथी?
नन लाइफको साउ।
उहाँ त निस्किसक्नुभयो नन लाइफबाट। नन लाइफबाट निस्केर फाइनेन्सपट्टि गएर फाइनेन्समा पनि आज प्रफिट कि हिजो प्रफिट बुक गरेर अस्ति आनन्दसँग अब के गर्ने भनेर उहाँ अनिखेरि यता लाग्नु भएको छ आज।
अँ, हाइड्रोमा नि प्रफिट बुक गरेर बसिसक्नु भयो उहाँ पनि। म त फुल टाइम पनि भ्याउँदिनँ, अनि यहाँ अलिअलि सिक्दै गरेको हो। अनि त्यसले गर्दा अब ड्युटीमा हुन्छु लक्ष्मी सर।
होइन, सरले राम्रो सिक्नु भएको छ, एकदम ठिक छ सर। बैङ्कहरू बोकेर बस्नु भएको छ, यसले चाहिँ धेरै तल पनि जाँदैन, रिस्क कम छ। प्रफिट चाहिँ ठुलो एक्सपेक्टेसन नगर्नु। बुलमा धेरै बढी गयो भने 50 नभए 100% डबल चाहिँ पक्कै हुन्छ सर तपाईँको, मैले देख्दा है अब।
खोइ के भयो
बैङ्क 300 400 400%सम्म हुन्छ यहाँबाट।
ल, अनि
बैङ्कको?
400 500 400 500% हुन्छ बैङ्क।
400 500 हुन्छ, तर अब निस्किँदाखेरि चाहिँ अब आफू अलिकति तलै निस्केर ट्याक्क ट्याममै अरूलाई पनि खान दिनुपर्छ सर। जस्तो फाइनेन्स आज कतिपय साथीहरू
लक्ष्मी सर नमस्ते।
नमस्ते नमस्ते।
लक्ष्मी सरले भन्नुभयो ब्याङ्क 300 400 500% हुन्छ होइन, त्यो कुरो त सत्य हो। तर कुन ब्याङ्क हो त्यो पनि हो नि सर। कुनै कुनै लोदर हुन्छ, कुनै कुनै धेरै एक्टिभ हुन्छ, भनिदिनु त।
अब त यही नै हुन्छ भन्ने त्यसरी भन्न चाहिँ अलिक गाह्रो कुरा हो होइन। अब सेलेक्टेड कुनै अलिक जुन चल्छन् तिनीहरू चाहिँ हुन्छन् होला भन्ने कुरा हो कि सर।
बैङ्कको पनि लो क्यापहरू।
अब यही नै चल्छ भन्न सकिँदैन। हेर्नु 73को बुलमा तपाईँको के भयो, नबिल चलेन, चार्टर एभरेस्ट चले, चार्टर एभरेस्ट फर्स्ट सेकेन्ड थिए होइन, 1000 रुपियाँ सस्तो थियो नबिल बैङ्क होइन 73को बुलमा। पछि अस्तिको बुलमा हेर्नु अनि चार्टर्ड एभरेस्टभन्दा धेरै माथि गयो नबिल हेर्नु, त्यो ठ्याक्कै गाह्रो छ कि सर, यही चाहिँ चल्छ भन्नलाई।
होइन सर, प्लिज गर्नु त्यो सेयर प्लिजमा राख्नुपर्ने होइन, तपाईँले भनिदिनु न, मलाई एडभाइस दिइहाल्नु न।
अहिले त जुन पनि राख्न मिल्छ।
अहिले सस्तो भएको बेला त मैले देखेको त ज्यामका ज्याम साना कम तपाईँको पुँजी भएका ब्याङ्कहरू हाई रेन्जका ब्याङ्कहरू नबिल, एससिबी, एभरेस्ट मध्येबाट एउटा दुइटा, अनि त्यसपछिबाट गएर अलि मिडका चाहिँ एनआइसीहरू, सानिमाहरूबाट एउटा दुइटा, लोबाट गर्ने भए कुमारी, ग्लोबलहरूबाट।
कम मूल्यका।
अब त्यो अलिक ठुलो क्याप छ ग्लोबलको चाहिँ होइन, यी सबै बढ्ला सर। तर अब मैले देखेको त हाईमा चाहिँ।
होइन, लो क्याप भए पनि एकचोटि अस्ति बिच त एकचोटि त्यत्तिकै सर्किट हाल्दा जस्तो 8-9% त्यत्तिकै बढेको थियो। ठ्यान हुँदैन।
बैङ्कको लो क्यापमा त एभरेस्ट, एसबिआई, स्ट्यान्डर्ड चार्टर यो तिनवटा मध्ये एउटा दुइटा लिने नि सर, धेरै सबै किन लिनु र? ज्याम ज्याम लग्यो प्लेजमा राखिदिनु कन्फर्मै।
सकिँदैन।
ऊ अघि लक्ष्मी सरले भने जस्तो चार पाँच गुणा होला, तर म चाहिँ भन्छु दुई ढाई गुणा हो, डबल आएपछि त म त बेच्ने हो होइन। मेरो आफ्नो स्ट्राटेजी हुन्छ। बरु फेरि डबल आएपछि बेचेर फेरि।
डबलको त सुरेन्द्र सर, डबलको त के डबल फेरि त भएन नि सर, 300-400% चाहियो नि त्यहाँबाट।
अब 300-400 पर्सेन्टको लागि चाहिँ तपाईँले कमोडिटी गर्दा नि हुन्छ सर। नेपालमा चाहिँ छैन, उहाँ हाम्रो बसेल सरले गराउनुहुन्छ कमोडिटी फरेक्स, त्यसपछिबाट गएर अर्को
लक्ष्मी सरले भन्नुभएन अघि 300-400%?
निका त अब निका अहिले चार सय छ, 3%, 300% हुनलाई चार त्यहाँ 1200 हुनु पर्यो होइन सर?
उहाँले त कुनै कुनै ब्याङ्क भन्नुभयो होला, ठ्याक्कै पत्ता लगाउन गाह्रो हुन्छ नि।
14 तिया 42 किन हुँदैन सर? 300% 420 त गइहाल्छ। कुमारी प्रभुहरू त अहिले 140 छ, 30 छ, अनि त भइहाल्छ त 300-400%। लक्ष्मी सरले झुटो थोरै बोल्छ।
अँ।
हो ल सरलाई थाहा रहेछ सर, त्यही ठोकौँ त्यही ठोकौँ।
हो।
के भन्नुहुन्छ लक्ष्मी सर?
त्यही त, अब यही नै चल्छन् भन्न चाहिँ अलिकति गाह्रो। फन्डामेन्टल फ्याक्टर कसको के के हुँदै जान्छ अलि बिच बिच अलि अलि माथि पुगेपछि चाहिँ थाहा पाइन्छ कि होइन। अहिले चाहिँ यही नै भन्न अलि गाह्रो भयो क्या सर, किनभने अब भोलिको दिनमा कसको के के हुन्छ, के के फ्याक्टरहरू आउँछ होइन। मैले इक्जाम्पल पनि भने त एउटा बुल पहिलाको बुलमा अर्कै दुईवटा 73मा एभरेस्ट चार्टर चले, अस्तिको बुलमा एभरेस्ट चार्टरभन्दा नबिल धेरै माथि पुग्यो हेर्नु होइन। एभरेस्ट चार्टर चलेनन्, नबिल चाहिँ बरु 1800 पुग्यो होइन। त्यो कुरोहरू त्यसरी फरक पर्छ कि सर, भन्न अहिले नै भन्न चाहिँ गाह्रो छ क्या, भन्नु हुँदैन कि गाह्रो।
होइन, चल्यो भने 300-400%, 500% जान्छ होइन। नचलेको भए त्यो अहिले जुन कम छ त्यसलाई राख्दा त 200-250% कसो नदेला भनेर सोचेको क्या।
बैङ्कले
अँ, ब्याङ्कले बुलमा।
होइन नचले पनि दिइहाल्छ हुन्छ के, नचले पनि हुन्छ त्यो 200-300% त। के हुन्छ भनेदेखि त्यसमा अब हामीले रिटर्न पनि जोड्नु पऱ्यो नि त, डिभिडेन्डहरू पनि आएको हुन्छ, त्यो सबै जोड्यो भने त नचलेको बैङ्क पनि 300% त हाराहारी लगभग लगभग हुन्छ नि, हुँदैन? भइहाल्छ।
हेलो लक्ष्मण दाई।
डिभिडेन्ड।
हेलो लक्ष्मणजी।
हजुर हजुर।
यो मेरोमा यो someone you have block is this room भन्छ, के भनेको यो?
अनि तपाईँले कसलाई ब्लक गर्नुभएको त्यहाँ गएर सेटिङमा गएर हेर्नु।
हो र मैले चाहिँ गरेँ।
हो हो,
Someone you have block in is this.
Lakshmi सरलाई मैले एड गरिदिएको छु। यो पहिला जस्तो म्यासेज नजाने रहेछ कि क्या हो अब?
म्यासेजहरूमा समस्या हो कि पहिला। अनि तपाईँ कहाँ त्यहाँ थिच्नु त यहाँ मान्छे देखाउँछ, त्यहाँ जहाँ ब्लक भनेर रातो अक्षरले लेखाएको छ नि
ए, बिग्रियो नि।
अँ।
त्यहाँ पनि देखाउँछ। पहिला त तल मान्छेमै रातो टिको लगाएर आउँथ्यो पहिला पहिला, अचेल के
अनि त्यो
लक्ष्मी सर,
छ।
अनि यहाँ यहाँ
त्यहाँ तपाईँको म्यासेन्जर चेक गर्नु त, मैले म्यासेज गरेको छु।
People in the room you have block भन्छ, मार्केट या मार्केट रे। त्यसो अनलक गर्ने हो।
उम्।
हेलो हेलो, के हो, सुन्दैछैन अझै?
तिमी के गर्ने? हेलो, सबै शान्त भयो त अब। लक्ष्मी सर, केही भन्नु न तपाईँले।
ठिकै छ।
Lakshmi sir, Lakshmi sir,
हजुर।
हजुरलाई के लाग्छ, यो आउने मौद्रिक नीतिमा क्याप अलिअलि संशोधन होला?
थाहा छैन सर, त्यो अब उनीहरूको कुरो कहाँ भन्न सकिन्छ र। ओ धर्म सर, धर्म सर कहाँ सुतिसक्यो कि? हाउस खोलिदिने सुत्ने यस्तो तालले हुन्छ।
ए धर्म सर हो नि हो, कहाँ जानुभयो हो सर?
ल 10:30 भएछ, अब सुत्नुपर्छ है। म चाहिँ सुत्छु, तपाईँहरू।
लक्ष्मी सरले कति गाह्रो मान्नुभयो त्यहाँ गरिदिनु न एकचोटि।
त्यो कुरो गाह्रो छ कि अहिले त्यो सेक्टरै तपाईँको अब करेक्सन सिधा हो कि होइन, कन्फ्युज भइरहेछ होइन। अब
अहिलेसम्म। त्यसो भए त कन्फ्युजन छ भने त नजानु पर्ने।
होइन, अब फेरि जहाँको त्यहीँ आइपुगिसके होइन, लगभग लगभग बटम त हो कि भन्ने छ होइन।
अनि त्यो त छ, बटम त छ। अनि त्यहाँ जहाँको त्यहीँ आयो। अनि के भन्छ, एकचोटिको याद छ तपाईँले अस्तिको 2021मा होइन? 2021मा जतिखेर नेप्से 2900 थियो, 3200 ठेकेको थिएन त्यतिखेर स्टकहरू फेरि कस्तो कुदिरहेको थियो होइन? फेरि त्यो ट्रेन्ड।
तपाईँ के अहिले अब किनेर प्लेजमा राख्न खोज्नु भयो?
अँ अँ।
हुन्छ, हेरेर मिलाएर राख्नु न, अब सबै सस्तै भएको छन् होइन। अब एउटाको चाहिँ अब यसपालि एउटा दुइटा त डिभिडेन्ड न, अब तिनवटा कि कतिवटाको त डिभिडेन्डै आउँदैन होइन।
उम्।
मेरो अरू कुरा केही होइन सर होइन।
यो पालि पनि आउँदैन, यो पालि पनि आउँदैन, यो पालि पनि आउँदैन।
हजुर। आउँदैन तिनवटाको होइन। त्यही त, यसपालि तिनवटाको आउँदैन होइन। अब तपाईँले अहिले किनेर एउटा निकाको आउँदैन हेर्नु डिभिडेन्ड होइन।
तिनवटा कुन कुन छ त? अँ।
एउटा कुमारीको आउँदैन, निका कुमारी प्रभु।
अँ। प्रभु पनि छ लिस्टमा।
अनि तपाईँको मलाई अरू कुरा केही छैन डाउट होइन। अब अहिले भन्दा त्यो डिभिडेन्ड नदिकन एजिएम बोलायो भने त्यो बेला अलिक सस्तो पाइन्छ कि भन्ने कुरा मात्रै, अरू त केही छैन सर।
उम्।
ल कुरो त्यति हो।
अहिले ट्रेन्ड उल्टो छ सर, डिभिडेन्ड नदिँदा सर्किट हान्छ, यी आज सर्किट हानेको
त्यस्तो सर उल्टो यहाँ उल्टो छ नि सर, आज हेर्नुभयो नदिएको डिभिडेन्डको सर्किट हानेको रहेछ फेरि।
ठिक छ, त्यस्तो लाग्छ भने अहिले किनेर राख्दा पनि भयो नि त।
एलएसएलएल के भन्छ, लक्ष्मी सनराइज पनिको उसको पनि आउँदैन सर।
होइन, अब त्यो यस्तो छ कि मैले आउँदैन भनेको मतलब के हो भने तिनीहरूको चाहिँ नियमले तिनीहरूको टायर खुस्किया भएर दिन नमिल्ने भएको हो होइन। अब अरू कमाउन नसकेर नदिने पनि अरू पनि हुन सक्छन् होइन।
उम्।
तिनीहरू चाहिँ कमाइ भए पनि दिन नमिल्ने क्या नियमको कारणले त्यो।
उसो भए एनआइएमबी।
त्यो तिनवटाको मात्रै हो क्या अहिलेसम्म टायर खुस्किएको। अरूले त कमायो भने दिन्छ होइन।
टायर फुस्केको मैले हेरेको छ।
अब कमायो भने अरूले दिन चाह्यो भने दिन पायो होइन। यिनीहरूले चाहिँ कमाए पनि दिन नमिल्ने देखियो क्या त्यो टायर नपुगेको।
फेरि एनआइएमबी लोदरमा पर्छ, कुद्नै नजान्ने।
बरु एनआइएमबी त क्यापिटल पनि धेरै छ, त्योभन्दा त एनएमबी ठिक होला नि।
अँ। अघिल्लो पालि
डिभिडेन्डै नदिए पनि एनआइसी पनि राम्रो हो है सर, मैले बुझे चाहिँ अब मेरो।
अघिल्लो पालिमा लक्ष्मी सर, अघिल्लो पालिमा मैले एनएमबी राखेको थिएँ होइन, सानीमा राखेको थियो। अरू सब कुद्या कुदै। एनएमबीमा तपाईँलाई याद छ, इन्डेक्स 2800 हुँदाखेरि पनि एनएमबी तपाईँले 280को रेन्जमा, 330को रेन्जमा खेलेको खेलै गर्यो। अनि यिनीहरूको त्यही हो नि। पहिला अब जस्तो भन्नुभयो नि, 73मा तपाईँले न एनआइसी र एभरेस्ट चल्यो होइन, एभरेस्ट र स्ट्यान्डर्ड चार्टर चल्यो, पछि गएर फेरि नोबेल चल्यो। त्यही त भन्नै सकिरहेको छैन के चल्छ।